हेलो हेलो, नमस्ते, सन्चै आरामै हुनुहुन्छ होला। यो चाहिँ मेरो युट्युब च्यानल हो। यसो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। आज चाहिँ म चाहिँ के भन्न आएको भन्दाखेरि आज चाहिँ जस आज हिउँ परेछ। आज वर्षको पहिलोचोटि हिउँ पऱ्यो यतातिर पोल्यान्डतिर चट्ट लगाएर हिउँ परिरहेको। म चाहिँ आज भिडियो बनाउन गइरहेको। यसो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। मन परेमा चाहिँ सल्लाह दिनु होला। यस्तो हिउँ परिरहेको आज चाहिँ चट्ट लगाएर फुरफुर फुरफुर हिउँ परिरहेको कि। त्यसो अहिले यति मात्र परेछ कि यति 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 परेछ। अहिले चाहिँ जस अहिले यति यति माथिसम्म पर्छ पर्नलाई, जस अहिले परिरहेको, यो धेरै बेर भएन परेको नि। अब चाहिँ यस्तो छ ताल पोल्यान्डतिरको। जस हामी आउनेलाई चाहिँ पर्न बन्द भइसकेको थियो त्यति बेला चाहिँ, अहिले चाहिँ स्टार्टिङ भइरहेको। जस हामी आउनेलाई चाहिँ, यहाँ आउनेलाई चाहिँ हामी आएको 1.5 साल भयो यहाँ। 1.5 सालमा जस अहिले पहिलोचोटि हो जस हिउँ परेको। त्यही भएर चाहिँ म हल्का हिउँ भिडियो सिडियो बनाउँछु। मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। केही जानकारी लिनु छ भने यताउता पोल्यान्डको बारेमा कोही आउँदै यताउता दुबईबाट कोही आउन चाहनुहुन्छ भने इच्छुक महानुभावहरू यताउता सोधपुछ गर्नु होला। जस हामी चाहिँ दुबईबाट नेपाल गएर, दुबईबाट सबकुछ काम भएर, सबै काम भएर नेपाल गएर, नेपालबाट चाहिँ यहाँ आएको हामी चाहिँ पोल्यान्डमा। त्यही भएर यसो सानोतिनो जानकारी केही लिनु छ भने भन्नु होला, कमेन्ट गर्नु होला। अरू त के भनौँ खै, आज चाहिँ हिउँ परिरह चट्ट लाएर। अब दाउरा खोजेर दाउरा ल्याएर फुकेर तापेर बस्नेको बस्न चाहिँ यता पाउँछ दाउरा। यतातिर थोर जङ्गल छ, यहाँ चाहिँ दाउरा फेरि ओहिरो पाउँछ क्या। यहाँ दाउरा कमी हुँदैन यहाँ। हो वहीँ त्यत्रो ढलेको छ। त्यही भएर चाहिँ ओहो परि दाइले ओ गरेर चिच्चा ल। अनि त्यही भएर चाहिँ यसो केही जानकारी लिनु छ भने भन्नु होला। अरू चाहिँ के भन्नु म, उता दाइ कुर्लिरहन्, म चाहिँ घर खोज्छु। यसो हिउँ परिरहेको क्या, त्यही भएर बाहिर निस्किने नि अब चिसो हुन्छ नि त। धेरै चिसो भयो भने आफूलाई ज्यानको लागि पनि ख्याल गर्नुपर्छ। यहाँ चाहिँ अब धेरै चिसो हुन्छ, समय पनि हामी त काम गर्ने पनि चिसोमै हो। अब बाहिर भने चाहिँ चिसोमा निस्किनु त हुन्न, जस सकेसम्म यत्तिकै घुमिन्छ क्यारिन्छ। त्यही भएर चाहिँ जस हल्का हिउँ सिउँ परिरहेको, फेरि कपडा चिसो हुन्छ क्या, यस्तो चिसो पुरा यो फुरफुर परेको हुन्छ नि त। त्यही भएर त्यसले हिउँ पुरै हुन्छ क्या, कपडा पुरै हुन्छ। यस्तो पऱ्यो हेर कस्तो सर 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 परिरहेको। अब यो भरिन्छ अब अलि म चप्पल लगाएर फेरि औडा चिसो भयो क्या। त्यही भएर अब साइकलमा जान गाह्रो छ काममा, हामी न साइकलमा जान्थ्यौँ, अब साइकलमा आउन खै अब गाह्रो छ, हेरौँ कस्तो हुन्छ। जे 6-7 मिनट लाग्छ साइकलमा, गाडीमा जानु उमा गाडीमा आउन 5 मिनट, साइकलमा आउन 8-10 मिनट लाग्छ धेरै भनेको। त्यही हो। है चिप्लो छ यार, गाह्रो छ यतातिर। अनि म चाहिँ वल्लो रुममा आएँ।
चिसो थियो।
के छ दाजु? बस्नु।
के छ?
म चाहिँ वल्लो रुममा आएको। ओ जिन्दो रे एकदम।
Good.
Dobry, siema.
Is it the bicycle? Bicycle.
You go? You go?
ए ऊ त युट्युबबाट युट्युब त गरिहाल्छ नि।
यसो सल्लाह दिनु दाजु।
म के सल्लाह दिने र यार, हिउँ परिरहेछ, चिसो छ, बाहिर निस्कने गाह्रो छ है।
च्यालेन्ज दिइरहेको छु।
त्यही हो, अलिकति जे भए पनि हिम्मत र हिम्मत रातभरि सुतेन तै पनि च्यालेन्ज मैले दिइरहेको छु। मौसम अनुसार चाहिँ चलिरहेको छु, जे जस्तो भए पनि कन्डिसन अनुसार चलिरहेको छु। It's okay, bye bye.
ल अहिले चाहिँ दाइले यति भन्नुभयो। यता प्रदीप दाइले के भन्नुहुन्छ कि?
चुरोट खाएर।
प्रदीप दाइले के भन्नुहुन्छ कि?
सुर्ती खाएर।
म चाहिँ रुमतिर जान्छु। यहाँ यसो वल्लो रुमतिर आएको थिएँ, दाइहरूको हालखबर के छ भनेर बुझ्नलाई। चिसो बढिरहेको त्यो दाइ बाहिर निस्किँदाखेरि म पनि यसो यतातिर आएँ।
हिउँ पर्दैछ।
यस्तो यहाँ बवाल परिरहेको आज, बवाल पर्छ फेरि हिउँ पऱ्यो भने नि पुरा ठाउँमै भरिन्छ क्या यहाँ पुरा यति माथि माथिसम्म हुन्छ कि साइकल अब यस्तो छ है, साइकल यस्तोमा राखेका छन्। अब यो साइकल अलि पुरै पुरिन्छ। त्यही भएर चाहिँ जस अब यहाँ चिसो कन्डिसनमा अलि यो पोल्यान्ड भन्ने ठाउँ नि अलि जस चिसो त चिसै हुन्छ, चिसो भए पनि हिउँमा अब हामी त काम पनि गर्मी सिजनमा मात्र पर्छ, ठिकै हुन्छ, नभए हामी त गर्मी सिजनमा नि चिसोमै काम गरिन्छ, ठन्डी मात्रै बाहिर पनि ठन्डी भइगयो, भित्र पनि ठन्डी भइगयो। त्यही।
त्यही भएर आफ्नो ज्यानको पनि हल्का ख्याल गर्नुपर्छ। विदेशतिर अनि त्यस्तै हो। त्यही भएर चाहिँ म चाहिँ आज चाहिँ यसो भिडियो बनाएर हाल्छु। हामी चाहिँ खासै बाहिर घुम्न हिँडिन्न क्या, म एक्लै छु, दुईजना दाइहरू फेरि सुत्नुहुन्छ, म फेरि खासै बाहिर घुम्न हिँड्दैन, हिँड्छु हिँड्न त, तर एक्लै अलिक झ्याउ लाग्छ क्या, भिडियो सिडियो बनाउन नि ज्यान। त्यही भएर चाहिँ म चाहिँ यसो घुमिन्छ क्यारे चाहिँ यहाँ साइकलमा धेरै जस्तो साइकलमा घुम्छन्, त्यही भएर हामी नि साइकलमै घुमिन्छ। हाम्रो नि साइकल छ, जो सिउँले ढाकिन लाग्यो कि हिउँ परिरहेको नि त, पुरपुर हिउँ परिरहेको। त्यही भएर यसो यो युट्युब हेरेर केही भन्नु छ भने कमेन्टमा भन्नु होला, लाइक कमेन्ट सेयर गर्नु होला मन परेमा। त्यही हो, अरू त के भनौँ है। मैले चाहिँ भर्खरै ओपन गरेको, अब हेर्दै जाऊँ। यसो लाइक कमेन्ट सब्सक्राइब गर्नु होला, साथ दिनु होला है। अहिले चाहिँ म यति नै भन्छु। म चाहिँ अब खाना खाने, हामीले चाहिँ खानसाना खाना खाने, खानसाना खाने हो है। Okay bye.